स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 6 को अप्सनल म्याथ पढ्नेछौँ र क्लास 6 को अप्सनल म्याथ अन्तर्गत रहेको च्याप्टर नम्बर 4 छ ट्रिगोनोमेट्री है। ल अब स्टार्ट गरौँ है हामीहरू। फर्स्टमा ट्रिगोनोमेट्री हैन, ट्रिगोनोमेट्री। ल अब फर्स्टमा हामीहरू यो ट्रिगोनोमेट्रिक भनेको बुझ्नु पर्यो है। ट्रिगोनोमेट्रिक भनेको एउटा ग्रिक वर्ड हो, ग्रिक वर्ड हो। यसलाई हामीहरू तीन भागमा डिभाइड गर्दाखेरि ट्री बन्छ एउटा, एउटा गोनो बन्छ, एउटा मेट्री डिभाइड गर्दाखेरि है। ल ट्री भनेको के हुन्छ? 3, यो भनेको 3 नेपालीमा, गोनो भनेको एङ्गल, एङ्गल भनेको कोण हुन्छ, अनि मेट्री भनेको मेजरमेन्ट, मेट्री भनेको सरी है, मेट्री भनेको मेजरमेन्ट, मेजरमेन्ट नेपालीमा हामीहरू नाप भन्छौँ है। ल अब यसको डिफिनेसन हेरौँ है। यहाँ फेरि एकचोटि पढ्दा तीनवटा एङ्गलहरूको मेजरमेन्टलाई हामीहरू के भन्छौँ? ट्रिगोनोमेट्री। तीनवटा कोणको नापलाई ट्रिगोनोमेट्री भन्छौँ है, ट्रिगोनोमेट्री भन्छौँ। ल अब यो पढिसकेपछि हाम्रो एउटा ट्रिगोनोमेट्रीमा रहेको सबभन्दा इम्पोर्टेन्ट टपिक छ हाम्रो समकोणी त्रिभुज। समकोणी त्रिभुज, समकोणी त्रिभुजलाई नेपालीमा हामीहरू राइट एङ्गल ट्रायङ्गल भन्छौँ हैन। The right angle triangle भन्छौँ है। ल म एउटा अब त्रिभुज लिएँ। अब त्रिभुज भनेको के हो पहिला बुझ्नु पर्यो। त्रिभुज भनेको तीनवटा सेगमेन्टलाई जोडेर हामीहरू त्रिभुज बनाउँछौँ, जसलाई हामीहरू त्रिभुज भन्छौँ। अनि यो समकोणी त्रिभुज जहिले पनि एउटा रिफरेन्स एङ्गल लिएको हुन्छ र नेमिङ गरिदिउँ ए बी अनि सी। अनि समकोणी त्रिभुजमा एउटा एङ्गल 90 डिग्री हुन्छ है, यो 90 डिग्री हुन्छ। ल म पहिला डिफिनेसन लेख्छु है त्यसको, समकोणी त्रिभुजको। त्रिभुजको एउटा एङ्गल 90 डिग्री छ भने त्यसलाई समकोणी त्रिभुज भन्छौँ है। ल अब यसको बारेमा अलि डिटेलली पढौँ है, डिटेलले। ल अब यो भनेको के हो? एउटा reference angle, reference angle, reference angle भनेको पर्पेन्डिकुलर र बेसलाई पत्ता लगाउनको लागि हामीहरू रिफरेन्स एङ्गल लिएको छौँ। रिफरेन्स एङ्गलको जस्ट अगाडिको साइडलाई पर्पेन्डिकुलर भन्छौँ, पर्पेन्डिकुलर यो भनेको पी, नेपालीमा के भन्छ यसलाई? लम्ब, लम्ब भन्छौँ है हामीहरू, लम्ब। ल र यो समकोणी त्रिभुजको अथवा यो 90 डिग्रीको जस्ट अपोजिट साइडलाई हामीहरू हाइपोटेनस भन्छौँ, हाइपोटेनस, हाइपोटेनस एच हुन्छ है, डिनोटेड बाई एच हुन्छ। पर्पेन्डिकुलरलाई डिनोट गर्छौँ पीले डिनोट गर्छौँ। अनि यसलाई हाइपोटेनसलाई नेपालीमा हामी कर्ण भन्छौँ, कर्ण।
अनि रिमाइनिङ साइडलाई हामीहरू बेस भन्छौँ है। बेस भनेको के हो नेपालीमा? आधार, आधार है। अनि त्यसपछि ल अब यो साइडहरूको नेमिङ गरौँ है। यो एसी भनेको के हो? पर्पेन्डिकुलर, पर्पेन्डिकुलर, यसलाई पीले डिनोट गर्छौँ। अनि एबी भनेको के हो? हाइपोटेनस, हाइपोटेनस, यसलाई एचले डिनोट गर्छौँ। अनि बिसी के हो? बिसी भनेको बेस, यसलाई बीले डिनोट गर्छौँ। ल समकोणी त्रिभुज एकचोटि म फेरि भन्छु है। समकोणी त्रिभुज एउटा समकोणी त्रिभुजमा एउटा एङ्गल 90 डिग्रीको हुन्छ र एउटा रिफरेन्स एङ्गल लिएर बसेको हुन्छ है। ल यो रिफरेन्स एङ्गलको जस्ट अगाडिको साइडलाई पर्पेन्डिकुलर भन्छौँ र यो 90 डिग्रीको जस्ट अपोजिट साइडलाई हाइपोटेनस भन्छौँ, जसलाई एचले डिनोट गर्छौँ, र रिमाइनिङ साइडलाई हामीहरू बेस भन्छौँ। ल अब हामीहरू ट्रिगोनोमेट्रिकल रेसियोको बारेमा पढ्छौँ है। ट्रिगोनोमेट्रिक रेसियो, ल रेसियो है, Trigonometrical ratio of an angle. यसलाई नेपालीमा के भन्छौँ? कोणको त्रिकोणमितीय अनुपात है। कोणको त्रिकोणमितीय अनुपात है। ल अब हामीहरू यसको बारेमा पढ्छौँ है। ल अब एउटा म के लिन्छु? त्रिभुज, समकोणी त्रिभुज जुन एउटा 90 डिग्री छ र यो रिफरेन्स एङ्गल नेमिङ गरौँ अब है। ए यो हुन्छ बी, यो हुन्छ सी, यो angle 90 degree, angle C 90 degree L हुन्छ है। ल अब यसको बारेमा ल रेसियो लेखौँ है। अब रेसियो ट्रिगोनोमेट्रिकल रेसियो। ल यसको यो भनेको रिफरेन्स एङ्गल भयो। रिफरेन्स एङ्गलको जस्ट अगाडिको साइड के हुन्छ? पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर भनेको पी हुन्छ। यो समकोणी त्रिभुजको जस्ट अथवा 90 डिग्री एङ्गलको जस्ट अपोजिट साइडमा हामीहरू हाइपोटेनस भन्छौँ। हाइपोटेनस भनेको एच हुन्छ अनि यो बेस हुन्छ, रिमाइनिङ साइड बेस हुन्छ, यसलाई बी भन्छौँ हामीहरू। ल रेसियो है, एउटा के हुन्छ? पी बाई एच हुन्छ, एउटा बी बाई एच हुन्छ, एउटा पी बाई बी हुन्छ है, पी बाई बी। तीनवटा रेसियो छ है यसमा। अनि ल अब पी बाई एच भनेको के हो? साइन थिटा भन्छौँ हामीहरू। र बी बाई एच भनेको कस थिटा हुन्छ, अनि पी बाई बी भनेको tan theta हुन्छ। अनि यसको अब यसको साइन थिटाको जस्ट अपोजिट साइड के हुन्छ हाम्रो? कसेक हुन्छ।
Cosec theta. Sorry है, म पहिला तिमीहरूलाई यो फर्मुला याद गर्ने एउटा आइडिया दिन्छु है म। फर्स्टमा यो साइन थिटाको लागि है, साइन थिटाको लागि अनि कस थिटा अनि tan theta. P भनेको के हुन्छ? पण्डित हुन्छ है, पण्डित, पण्डित लेख्ने दामीसँग। अनि बी भनेको के हो? प्रसाद। बी भनेको बद्री है, बद्री। अनि पी भनेको प्रसाद है, मन्दिरहरूमा पाउँछ नि त्यही प्रसाद हो है। अनि बद्री भनेको माथिको बद्री होइन नि, त्यो इन्डियाको बद्रीनाथ भन्ने छ नि, त्यही बद्रीनाथ हो है। अनि पण्डित भनेको के हो? पण्डित भनेको त्यो पूजाहरू गर्छ नि मन्दिरमा, त्यही पण्डित हो है। ल अब यो हरि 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 बोल। ल सजिलो छ है याद गर्नलाई। यो यति थाहा यो याद गरेपछि यो रेसियोहरू निकाल्न सकिन्छ हामीहरू। ल अब कसेक थिटा भनेको के हो? कसेक थिटा भनेको यो हरिलाई माथि लाने अनि पण्डितलाई तल लाउने। यो भनेको यो एचलाई माथि लग्ने अनि यो पीलाई तल लाने है, एच बाई पी। अनि tan theta भनेको कसेक थिटाको सेक थिटा हुन्छ है। कस थिटाको के हुन्छ? Cosec theta भनेको सेक थिटा हुन्छ है, सेक थिटा। सेक थिटा भनेको यो हरिलाई माथि लाने अनि बद्रीलाई तल लाने। यो के हुन्छ? H by B. अनि त्यसपछि tan theta भनेको tan थिटाको जस्ट अपोजिट साइड के हुन्छ? Cot theta. Cot theta भनेको यो बोललाई माथि लाने अनि यो प्रसादलाई, खाने प्रसादलाई तल लाने है। ल यति जानेपछि रेसियो भ्याइयो हाम्रो है। ल म एकचोटि फेरि भन्छु। फर्स्टमा हाम्रो ट्रिगोनोमेट्रिक रेसियो हो है। ट्रिगोनोमेट्रिक रेसियो एउटा त्रिभुज छ, समकोणी त्रिभुज छ, जसको एउटा एङ्गल 90 डिग्री हुन्छ। 90 डिग्रीको जस्ट अपोजिट साइडको एङ्गललाई एच भन्छौँ र रिफरेन्स एङ्गलको जस्ट अपोजिट साइडलाई पर्पेन्डिकुलर भन्छौँ र रिमाइनिङ साइडलाई हामीहरू बेस भन्छौँ। ट्रिगोनोमेट्रिक, त्यसपछि ट्रिगोनोमेट्रिक रेसियोहरू बनाउनु पर्यो अब है। ल ट्रिगोनोमेट्रिक के हुन्छ रेसियोहरू? पी बाई एच हुन्छ, बी बाई एच हुन्छ, पी बाई बी हुन्छ। ल अब पी बाई एच भनेको के हो हैन? पी बाई एच भनेको साइन थिटा, बी बाई भनेको cos theta, P by B भनेको tan theta हुन्छ। गाह्रो भयो भने यो याद गर्नु है, यो पण्डित बद्री प्रसाद हरि हरि बोल है। ल कसेक थिटा भनेको यो जस्ट तलको माथि, माथिको तल गर्ने है। ल अब हामीहरू एक्सर्साइज गर्छौँ। सो एउटा इक्जाम्पल है, एक्सर्साइज। ल अब हामीहरू एक्सर्साइज गर्छौँ है। पर्पेन्डिकुलर, ल यसमा कुन हो? ल म पहिला क्वेसन पढ्छु है। Fill in the blanks from the following right angle triangle considering the reference angle as black mark ones भनेको छैन। यो ब्ल्याक मार्क्स वान्स भनेको एउटा यो के हो? रिफरेन्स एङ्गल हो है। ल हामीहरू यो रिफरेन्स एङ्गल यसलाई मान्छौँ हामीहरू। ल रिफरेन्स एङ्गलको जस्ट अपोजिट साइडमा के हुन्छ? पी हुन्छ। अनि यो 90 डिग्री एङ्गलको जस्ट अपोजिट साइड एच हुन्छ अनि रिमाइनिङ साइडलाई हामीहरू बी भन्छौँ। ल अब पर्पेन्डिकुलर भनेको के हो? एबी है, एबी। अनि बेस भनेको बिसी अनि हाइपोटेनस भनेको के हो? एसी। सरी म पानी खान्छु है एकछिन। ल अब बीको है, रिफरेन्स एङ्गल कुन हो? यो जुन छाया पारेको एउटा छ नि यहाँ मार्क गरेको, यो के हो? एउटा रिफरेन्स एङ्गल, रिफरेन्स एङ्गल भन्छौँ हामीहरू। पर्पेन्डिकुलर भनेको के हो? यसको जस्ट अगाडिको साइडलाई हामीहरू पी भन्छौँ। अनि बेस भनेको, सरी पहिला हाइपोटेनस, हाइपोटेनस है। अनि यो हाइपोटेनस कुन हो? हाइपोटेनस भनेको यो 90 डिग्री एङ्गलको जस्ट अपोजिट साइडमा के हुन्छ? 90 डिग्रीको जस्ट अपोजिट साइडमा के हुन्छ? एच हुन्छ। अनि रिमाइनिङ एङ्गल बी हुन्छ। पर्पेन्डिकुलर भनेको, पर्पेन्डिकुलरको ल अब पर्पेन्डिकुलर भनेको के हो? यसको लम्बाइ एम देखि एन सम्म छ है, एन। अनि बेस भनेको ओएन, सरी एनओ हुन्छ। अनि त्यसपछि हाइपोटेनस भनेको एमओ हुन्छ है। ल अब यसको पालो आयो फेरि 90 डिग्रीको। ल क्वेसन नम्बर सी को है, राम्रोसँग हेर है। ल यो 90 डिग्रीको जस्ट अपोजिट साइडमा एच भन्छौँ हामीहरू। अनि यो रिफरेन्स एङ्गल, यो कलर गरेको यो ब्ल्याक, ल यो ब्ल्याक गरिदिउँ है। ब्ल्याकले कलर गरेकोलाई हामीहरू के भन्छौँ? पी भन्छौँ। अनि त्यसपछि यो रिमाइनिङ एङ्गललाई हामीहरू बेस भन्छौँ। ल अब केएल भनेको एच भयो हाम्रो, एच भनेको हाइपोटेनस, हाइपोटेनस। अनि केजे, सरी जेके है, जेके भनेको बेस, अनि जेएल भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको पी ले डेनोट गर्छौँ हामीहरू। अनि यो बेसलाई बीले गर्छौँ है। ल अब हामीहरू एउटा अर्को प्र्याक्टिस गरौँ है, अर्को क्वेसन प्र्याक्टिस गरौँ। यसमा पहिला क्वेसन पढौँ है। Find out P, B and H from the following right angle triangle with the given angle of reference भनेछ। यो एउटा समकोणी त्रिभुज हो है, एउटा समकोणी त्रिभुज हो। यसबाट हामीहरू के निकाल्नु पर्नेछ? PBH निकाल्नु पर्छ। P भनेको पर्पेन्डिकुलर, B भनेको H, B भनेको बेस, H भनेको हाइपोटेनस र रिफरेन्स एङ्गल भनेको के के छ? थीटा छ, एउटा अल्फा छ है। ल सोल्युसन भनेर लेखौँ है, सोल्युसन है। हियर लेखौँ पहिला, here in right angle triangle, in right angle है, right angle, in right angle. ल त्रिभुज PQR अनि यो गरी थीटा हुन्छ 90 डिग्री, राइट एङ्गल ट्रायङ्गल अलवेज के हुन्छ? 90 डिग्री। ल पहिला एकचोटि यो पढौँ न, पहिला यो बुझौँ फिगर। ल यो आर भनेको के हो हाम्रो? रिफरेन्स एङ्गल। यो आरलाई रिफरेन्स एङ्गल मान्दाखेरि हाम्रो यो के हुन्छ? पी हुन्छ है। ल र यसको यो जस्ट अपोजिट साइडमा यो के हुन्छ हाम्रो? एच हुन्छ, 90 डिग्रीको जस्ट अपोजिट साइड, जसलाई हामीहरू हाइपोटेनस, अनि यो बी हुन्छ है। ल अब रिफरेन्स एङ्गल हामी थीटालाई लिएर गर्छौँ है। ल आर अनि थीटा हुन्छ is the angle of reference, then लेख्ने है। ल आरपी भनेको के हुन्छ? आरपी, ल हेर त, आरपी भनेको एच हुन्छ। एच भनेको हाइपोटेनस, हाइपोटेनस एच हुन्छ। र पिक्यू भनेको के हुन्छ? पिक्यू भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको पी भयो हैन, भयो। अनि आरक्यू भनेको बेस, जसलाई हामीहरू बी भन्छौँ है, रिमाइनिङ साइडलाई बी भन्छौँ। ल म एकचोटि फेरि भन्छु है, यो एउटा के हो? राइट एङ्गल ट्रायङ्गल अथवा नेपालीमा भन्दाखेरि समकोणी त्रिभुज है। समकोणी त्रिभुजको एउटा एङ्गल 90 डिग्री हुन्छ, यो 90 डिग्री एङ्गल है। अनि यो थिटालाई रिफरेन्स एङ्गल मान्दाखेरि हामीहरू यो यसको जस्ट अपोजिट साइडलाई हामीहरू पर्पेन्डिकुलर भन्छौँ र 90 डिग्री, यो 90 डिग्रीको जस्ट अपोजिट साइडलाई हाइपोटेनस भन्छौँ अनि रिमाइनिङलाई बी भन्छौँ, रिमाइनिङ साइडलाई बी भन्छौँ हामीहरू। अनि त्यसपछि अगेन है, अगेन अब अल्फालाई रिफरेन्स एङ्गल मान्दाखेरि के हुन्छ? Angle P alpha be another reference angle, be another reference angle है। Then RP. अब हामीहरू अल्फालाई, ल म एकचोटि मेट्छु है, यो अल्फालाई के मान्दाखेरि रिफरेन्स एङ्गललाई के हुन्छ? हामीहरू रिफरेन्स एङ्गललाई रिफरेन्स एङ्गलको जस्ट अपोजिट, सरी जस्ट अगाडिको साइडलाई हामीहरू के भन्छौँ? पी भन्छौँ। अनि यसलाई 90 डिग्रीको जस्ट अपोजिट साइडलाई एच भन्छौँ अनि रिमाइनिङ साइडलाई बी भन्छौँ। आरपी भनेको हाइपोटेनस हुन्छ, हाइपोटेनस, आरपी भनेको हाइपोटेनस जसलाई एचलाई डिनोट गर्छौँ। अनि आरक्यू भनेको पर्पेन्डिकुलर पी भन्छौँ। अनि पिक्यू भनेको बेस। ल म एकचोटि फेरि भन्छु यसलाई है। समकोणी त्रिभुजमा यो भनेको एउटा समकोणी त्रिभुज हो र यसलाई अल्फालाई यसमा रिफरेन्स एङ्गल लिएर हामीहरू के निकाल्नु पर्नेछ? पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस, एच भनेको हाइपोटेनस। ल अब यसमा हाइपोटेनस कुन हो? हाइपोटेनस आरपी भएको हैन। अनि आरक्यू भनेको के हो यहाँ? आरक्यू भनेको के छ? पी छ, पर्पेन्डिकुलर। पिक्यू भनेको बेस। बुझ्यौ? ल बुझ्नु भएन भने एकचोटि ब्याक गरेर फेरि हेर्नु होला है। ल अब आजले यति, भोलि अर्को हेरौँला हैन, अर्को टपिक हेरौँला।